Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa नेतृत्वको करिब 2/3 बहुमतको सरकारले 2 वर्ष पुरा गरेको छ। सङ्घीयता कार्यान्वयनको चुनौती सामना गर्दै महत्त्वाकांक्षी योजनाका साथ अघि बढिरहेको सरकारले जनआकांक्षा अनुरूप परिणाममुखी काम भने गर्न सकेको छैन। प्रधानमन्त्री केपी ओलीले दुई छिमेकी देशसँग रेलमार्गबाट जोडिनेदेखि ध्वजावाहक पानीजहाज समुद्रमा कुदाउनेसम्मका महत्त्वाकांक्षी नारा अगाडि सार्दै कार्यकालको सुरुवाती दिनमा निकै चर्चा बटुले। तर 2 वर्ष सकिँदासम्म उनका आकर्षण योजनाले अपेक्षाकृत आकार समेत लिन सकेका छैनन्। पानीजहाजको सपना कार्यालयमै कैद छ, रेलको उपलब्धि सुस्त गतिमा छ। अरू धेरै मुद्दामा पनि सरकारको प्रस्तुति कमजोर देखिएको छ। सरकार गठन भए लगत्तै सुरु भएका कतिपय राम्रा कामले पनि निरन्तरता पाउन सकेका छैनन्। श्रमिकको हितमा कुरा गरिरहेको सामाजिक सुरक्षा कार्यक्रमले पनि अपेक्षाकृत गति लिन सकेको छैन। सामाजिक सुरक्षा कोषका अनुसार गत बिहिबारसम्म 1,47,643 श्रमिक कार्यक्रममा जोडिएका छन्, जबकि निजी क्षेत्रमा औपचारिक रूपमा कार्यरत श्रमिकको सङ्ख्या मात्रै 32 लाखभन्दा बढी रहेको केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड छ। यसबाहेक अनौपचारिक क्षेत्रमा त्यसको कैयौँ गुणा श्रमिक आबद्ध छन्। त्यस्तै बेरोजगारलाई न्यूनतम रोजगारी दिने उद्देश्यसहित सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट पनि दुरुपयोग भएको गुनासो जनस्तरबाटै आयो। गत वर्ष यो कार्यक्रमका लागि स्थानीय तह मार्फत खर्च गर्ने गरी 2 अर्ब 36 करोड विनियोजन गरिएको थियो। आर्थिक वर्षको अन्तिममा विनियोजन र तयारी मकैबारी खन्नेदेखि फुलबारी गोड्नेसम्मका काममा सरकारी रकम खर्च गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका नाममा लगानी भएको पैसामा पनि अनियमितता भएको भन्दै अख्तियारले छानबिन गरिरहेको छ। सङ्घीयता कार्यान्वयन, भूकम्प पीडितको पुनर्निर्माण, कनेक्टिभिटी, वैदेशिक सम्बन्धमा सुधार, आर्थिक वृद्धि, सूचना प्रविधि क्षेत्रको तीव्र विकास, निर्यातमा सुधार लगायतका थुप्रै उल्लेखनीय काम भएको सरकारको दावी छ। तर समृद्ध नेपाल सुखी नेपालीको मूल नारासहित देशलाई त्यसतर्फ अघि बढाउने प्रतिबद्धतासहित अघि बढेको सरकारका प्राथमिकता क्षेत्र र महत्त्वपूर्ण आयोजनाको कार्य सम्पादन भने समग्रमा निराशाजनक छ। राष्ट्रिय गौरवका आयोजनाको प्रगति, विकास खर्च, रोजगारी अभिवृद्धि, लगानी व्यापार र रोजगारी अभिवृद्धिको क्षेत्र निराशाजनक छ। गियर बदलेर सरकारको कामलाई गतिशील र प्रभावकारी बनाउने प्रधानमन्त्री केपी ओलीको निरन्तरको प्रयत्नपछि पनि समग्रमा उत्साहजनक परिणाम देखिएको छैन। अपेक्षाकृत नतिजा नदेखिएको दोष देखाएर प्रधानमन्त्रीले सरकारको गियर बदल्ने भन्ने पहिलो पटक एकैचोटि 6 मन्त्री फेरबदल पनि गरे। तर मन्त्रीमा नयाँ अनुहार आए पनि सरकारको काममा ताजगी आएको छैन, गति उस्तै सुस्त रहेको छ। जनअपेक्षा अनुसार काम नहुनुमा प्रधानमन्त्री स्वयंको नियतमाथि समेत प्रश्न उठ्ने गरेको छ। केही गर्ने अपेक्षा र उत्साह देखिए पनि सुशासनमा महत्त्वपूर्ण कमजोरी प्रधानमन्त्रीबाटै भएको देखिन्छ। सुशासनका लागि विगतका सरकारले लागू गरेका राम्रा व्यवस्था समेत ओली सरकारले खारेज गरेको छ। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले 25,000 माथिको सरकारी कारोबारको बिल सार्वजनिक गर्नुपर्ने निर्णय गरेकोमा ओली सरकारले बन्द गरिदिएको छ। सम्बन्धित मन्त्रालय तथा कार्यालयले आफ्नो वेबसाइटमा कारोबार बिल सार्वजनिक गर्ने अभ्यास थियो। बिल सार्वजनिक भएपछि सरकारी कार्यालयले गर्ने अनावश्यक र अपारदर्शी खर्च छताछुल्ल हुँदै आएको थियो। प्रधानमन्त्री, मन्त्रीपरिषद सदस्यका सम्पत्ति विवरण सार्वजनिक गर्न समेत सकेका छैनन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सरकार गठन लगत्तै एकपटक सार्वजनिक गरेको सम्पत्ति विवरणमा मन्त्रीका आय स्रोतमाथि प्रश्न उठेका थिए। त्यसपछि सम्पत्ति विवरण सार्वजनिक गर्न छाडिएको हो। बेरोजगार नागरिकलाई न्यूनतम रोजगारी दिने उद्देश्यले सरकारले 1 फागुन 2075मा प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्यो। प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी त्यसै मार्फत बेरोजगारलाई रोजगारी दिने गरी योजना अघि बढाइयो। आर्थिक वर्षको अन्त्यतिर सुरु गरिएको कार्यक्रममा भएको खर्चका कारण सरकार आलोचित बन्यो। बेरोजगारलाई 30 दिने रोजगारी दिने भन्दै स्थानीय तहलाई 6 लाखदेखि 1 करोडसम्म गरी 2 अर्ब 36 करोड 80 लाख बजेट दिइयो। स्थानीय तहहरूले कानुन विपरीत न्यूनतम रोजगारीको एक महिने कार्यक्रम सञ्चालन गरी बजेट सके बाटो बनाउने, मर्मत गर्ने, सरकारी कार्यालयहरूको झार उखेल्ने, पोखरी तथा शौचालय बनाउने, सरसफाइ गर्ने लगायतका काममै बजेट सकियो। योजना र तयारी बिनै दीर्घकालीन लाभ प्राप्त हुने भन्दा खुद्रे काममा राज्यको 2.25 अर्ब बजेट सकिएको भन्दै कार्यक्रम विवादित बन्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कार्यक्रम कार्यान्वयनमा अनियमितता भएको औँलाएको छ।
यो कार्यक्रमका लागि चालु आर्थिक वर्षमा सरकारले 5 अर्ब छुट्याएको छ। श्रमिकको आर्थिक सुरक्षाका लागि 11 मङ्सिर 2075मा तामझामका साथ सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्यायो। प्रधानमन्त्री केपी ओलीले कार्यक्रमको उद्घाटन गर्दै देशमा नयाँ युगको सुरुवात भएको बताएका थिए। तर कार्यक्रम अपेक्षाकृत रूपमा अघि बढ्न सकेन। अझै पनि कार्यक्रममा उल्लेखीय रूपमा श्रमिकहरू जोडिन सकेका छैनन्। सामाजिक सुरक्षा कोषका अनुसार गत बिहिबारसम्ममा 1,47,643 श्रमिक कार्यक्रममा जोडिएका छन्, जबकि निजी क्षेत्रमा औपचारिक रूपमा कार्यक्रम श्रमिकको सङ्ख्या मात्रै 32 लाखभन्दा बढी रहेको केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड छ। यसबाहेक अनौपचारिक क्षेत्रमा त्यसको कैयौँ गुणा श्रमिक आबद्ध छन्। यसबाट पनि एक वर्षको अवधिमा कार्यक्रममा जोडिएका श्रमिकहरूको सङ्ख्या ज्यादै न्यून देखिन्छ। त्यसैले रोजगारदाता निजी व्यवसायिक कार्यक्रममा जोडिन हिचकिचाइरहेका छन्। हालसम्म 12,157 रोजगारदाता मात्र कोषमा आबद्ध भएका छन्। अपेक्षाकृत रूपमा श्रमिक र रोजगारदाता सूचीकृत नभएपछि सूचीकरणका लागि कोषले समय थप्दै लगेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ सरकारले आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात गर्यो। 73 साउनदेखि 2082 असारसम्म 10 वर्षे अवधि तोकेर परियोजना सुरु गरियो। परियोजना अवधिको कुल अनुमानित लागत नै 1 खर्ब 30 अर्ब 74 करोड छ। तर यो कार्यक्रम सुरुदेखि नै विवादित हुँदै आएको छ। वर्तमान सरकार गठन हुनुअघि नै कार्यक्रम सुरु भए पनि कामहरू धेरै पछि मात्र अघि बढेको थिए। परियोजनाले कृषि सामग्री, रासायनिक तथा प्रारम्भिक मल व्यवस्थापन, उत्पादन प्रविधि, कृषि यान्त्रिकरण, पूर्वाधार विकास, पोस्ट हार्भेस्ट केन्द्र, कृषि बजार सेवा पूर्वाधार, सडक पूर्वाधार, कृषि अनुसन्धान, शिक्षा प्रसारको सम्बन्धमा समन्वय तथा आधुनिकीकरण, प्रतिफलमा आधारित प्रोत्साहन प्रणालीको अवलम्बन, गुणस्तर नियन्त्रण तथा खाद्य सुरक्षता स्थापना, वातावरण परिवर्तन अनुकूलित कृषि प्रणाली अवलम्बन र विशिष्टीकृत कृषि विकास प्रणालीलाई समेटेको छ। तर योजना मार्फत सञ्चालन भइरहेका कार्यक्रमहरू भने विवादित बन्दै गएका छन्। परियोजना मार्फत खाद्य अनुगमन तथा परीक्षणका लागि मोबाइल भ्यान खरिद गर्दा भ्रष्टाचार भएको भन्दै केही समयअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा नै दायर गर्यो। सम्झौता अनुसार कमसल गुणस्तरका 4वटा मोबाइल भ्यान प्रयोगशालामा खरिद गर्दा 24 करोड भन्दा धेरै भ्रष्टाचार भएको भन्दै अख्तियारले सहसचिवसहित 13 जना विरुद्ध गत 5 असारमा विशेष अदालतमा मुद्दा दायर गर्यो। त्यस्तै परियोजनाद्वारा सञ्चालित अन्य केही कार्यक्रममा पनि अनियमितता भएको आशंका अख्तियारले छानबिन गरिरहेको छ। करोडौँ बजेट लगेर पनि सम्झौता बमोजिम शीत भण्डार गृह निर्माण नगरेपछि परियोजनाले केही दिनअघि 6वटा शीत भण्डार गृहको सम्झौता रद्द गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यभार सम्हालेका 2 सातामै 3 महत्त्वपूर्ण विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद मातहत लगेका थिए। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभाग, अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राखिएको थियो। अपेक्षाकृत नभए पनि तुलनात्मक रूपमा तिनै विभागको सक्रियता बढेको छ। राजस्व अनुसन्धान विभागले यो अवधिमा भन्सार छली तथा नक्कली भ्याट बिल बनाएर हुने राजस्व छलीका ठूला मुद्दा दायर गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ठूला ठूला मुद्दा दायर हुन नसके पनि ठूला व्यक्तिमाथि अनुसन्धान भइरहेको छ। विभागले मेडिकल कलेज सञ्चालक, मेनपावर सञ्चालक तथा केही ठूला व्यापारी विरुद्ध अनुसन्धान गरिरहेको छ। राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरमा पनि सुधार देखिएको छ। सूचना सङ्कलनका शैलीमा परिवर्तन गरेर प्रति जासुसी संयन्त्रलाई बलियो बनाउन लागि छ। विदेशी चलखेललाई न्यूनीकरण गर्न भन्दै प्रति जासुसीको अधिकार विभागलाई दिन लागि छ। अघिल्लो सरकारले सुशासनका लागि गरेका महत्त्वपूर्ण अभ्यास वर्तमान सरकारले खारेज गरिदिएको छ। सरकारी कार्यालयमा हुने आर्थिक अनियमितता रोक्न तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले 25,000 भन्दा माथिल्लो कारोबारको बिल सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो। सम्बन्धित मन्त्रालय तथा कार्यालयले आफ्नो वेबसाइटमा कारोबारको बिल सार्वजनिक गर्नुपर्दथ्यो, तर केपी ओली नेतृत्वको सरकारले यो व्यवस्था बन्द गरिदिएको छ। बिल सार्वजनिक हुनबाट रोक्न सरकारले वित्तीय उत्तरदायी ऐन जारी भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन प्रवक्ता एमलाल भूषालले 25,000 माथिका सरकारी बिल सार्वजनिक गर्नुपर्ने व्यवस्था अहिले नरहेको बताए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शासन व्यवस्था सुधारका लागि प्रधानमन्त्री कार्यालयबाट सदाचार नीतिको मस्यौदा तयार गरिदिएका थिए। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा बनेको मस्यौदा वर्तमान सरकारले परिमार्जन गर्यो, तर वर्तमान सरकारले त्यसलाई अगाडि बढाउनुको सट्टा मन्त्री परिषद कार्यालयको दराजमा थन्कायो। शासन व्यवस्था सुधारको स्पष्ट मार्ग निर्देशन गर्ने सदाचार नीति कार्यान्वयनमै आउन सकेन। वर्तमान सरकार गठन लगत्तै मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिए। मन्त्रीका सम्पत्ति हेरेपछि जनस्तरबाट उनीहरूको आय स्रोतको प्रश्न पनि उठे, तर सरकारले वैधानिक स्रोत समेत स्पष्ट पारेर सुशासनमा जोड दिनुको सट्टा सम्पत्ति सार्वजनिक गर्न नै बन्द गरिदिएको छ। विगतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हरेक वर्ष मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्थ्यो। सार्वजनिक कार्यालयमा सुशासन कायम राख्ने जिम्मेवारीसहित स्थापना भएको सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत छ। तर यो कार्यक्रम कर्मचारी धम्काउने थन्काउने डस्टबिन बन्न पुगेको छ। ओली प्रधानमन्त्री भएपछि सतर्कता केन्द्रमा 4 सचिव परिवर्तन भए, 4 सहसचिव फेरिए। सबैभन्दा कमजोर पहुँच भएका वा कारबाहीको रूपमा सचिव सहसचिवलाई सतर्कता केन्द्रमा सरुवा गर्ने परम्परालाई यो सरकारले पनि निरन्तरता दिएको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले जनताका गुनासा सुन्ने हेलो सरकार सञ्चालनमा ल्याएका थिए। यसलाई गाउँ टोलदेखि आम नागरिकका गुनासाका साथै सिंहदरबारमा प्रवेश गराउने सरकारले सम्बोधन गर्ने सरल उपाय मानिएको थियो। तर यो अभ्यासलाई पनि ओली सरकारले निष्क्रिय बनाउँदैछ। पछिल्लो समय हेलो सरकारले नागरिकका गुनासा सम्बोधन गर्ने छाडेको छ। हेलो सरकार निष्क्रिय बनेसँगै टेलिफोन, फेसबुक पेज, ट्विटर र इमेलमा गुनासो आउन कम हुँदै गएका सम्बन्धित कर्मचारीहरूले बताउँछन्। 2072मा सरकारले अति विशिष्ट तथा विशिष्ट श्रेणीका पदाधिकारीले गर्ने विदेश भ्रमण, दिवाभोज तथा रात्रिभोज एवं उपहार सम्बन्धी निर्देशिका जारी गरेको थियो। ओली सरकार बने लगत्तै पनि विदेश भ्रमणलाई कडाइ गरिएको थियो, तर अनावश्यक विदेश भ्रमण नियन्त्रण गर्न सकिएको छैन। सरकार गठन भएकै 2 वर्षमा कनेक्टिभिटीको 3 क्षेत्र जल, थल र आकाशमा धेरै काम भएका छन्। जल यातायातको कल्पना थिएन, पानीजहाजको कार्यालय खोलिसक्यौँ, क्रुज पनि सञ्चालनमा आइसकेको छ। ऊर्जा उत्पादनमा जोड दिँदै आयात प्रतिस्थापन र बचत अभियानलाई सहज गरेका छौँ। विमानस्थलहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। पुनर्निर्माणको करिब 80% काम सम्पन्न गरेका छौँ। धेरै पुल बनाइरहेका छौँ। सङ्घीयता कार्यान्वयनको पहिलो चुनौती पार गर्दै सरकारले संविधानको प्रबन्ध अनुसार कानुन संरचना र अड्डा अदालतको व्यवस्था गरेको छ। तराईमा रेलवे विस्तार भएको छ, रेल किनिँदैछ, सरकारका प्रवक्ता गोकुल बास्कोटा भन्छन्। यो सरकार बनेपछि विभिन्न घटनाक्रम र व्यवहारहरूबाट लोकतन्त्र कमजोर हुँदै गएको छ। यसले सरकारको क्षमतामाथि नै प्रश्न उठेको छ। कानुन नै बनाएर नागरिकको अधिकारमाथि बन्देज लगाउने प्रयास गरिरहेको छ। जनजीविकाको सवालमा के बदलाव आयो, यो महत्त्वपूर्ण हो। प्रधानमन्त्रीको संलग्नतामा भएका यति प्रकरणलाई मात्र हामीले हेऱ्यौँ भने भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा सरकार कति मक्किएको छ भनेर थाहा हुन्छ। पार्टीको आन्तरिक झगडाले नेकपाले अत्यन्तै संवेदनशील अन्तर्राष्ट्रिय सम्बन्धलाई कचिङ्गलको विषय बनाइदियो। यसले बडो सहजताका साथ व्यवस्थापन गर्नुपर्थ्यो, तर सरकारमा न परिपक्वता देखियो न जिम्मेवारीपन नै देखियो। समग्रमा भन्नुपर्दा जनताको आशामा तुषारापात भएको छ, काङ्ग्रेस नेता गगन थापा भन्छन्।